नमस्कार है। राम्रै भयो आजको टुर्नामेन्ट चाहिँ हाम्रो राम्रो भयो।
आज पुलिसलाई सहज हराइयो, 3-0ले हराइयो। गण्डकीको बलियो पक्ष कहाँ रह्यो?
बलियो पक्ष हाम्रो 3जना विदेशी प्लेयरहरू हुनुहुन्छ, प्लस हाम्रो अलिकति डिफेन्स रिसिभहरू राम्रो भएर अलिकति उहाँहरूको तालमेल नमिलेर हामीलाई अलिकति फाइदा भयो भनौँ न।
भनेको पुलिसको आज तालमेल नमिल्दा गण्डकीलाई फाइदा भयो। विदेशीको प्रदर्शन चाहिँ कस्तो रह्यो गण्डकीमा?
विदेशीको पहिलाभन्दा अहिले जस उहाँहरूको ठाउँको हावापानी र हाम्रो हावापानी फरक भएर एक दुई दिन चाहिँ अलिकति तालमेल नमिलिरहेको अवस्था थियो। जस 3-4 दिन 3-4वटा टुर्नामेन्ट भएसँग खेलेको जस उहाँहरूको कम्बिनेसन मिलिरहेको छ। जस हावा नेपाल हाम्रो देशको हावासँग जस उहाँहरू घुलमिल भइसक्नु भएको छ जस्तो लाग्छ।
अब पर्वतसँग खेल छ, कस्तो रहला पर्वतसँग खेल?
खेलौँ अब उहाँहरूको नै एकदम मजबुत टिम हुनुहुन्छ। हाम्रो नि अब जस मिलिरहेको छ, जस आश गरौँ जस राम्रै हुनेछ।
फाइनलको सम्भावना के होला? हामीले पहिलो गेम चाहिँ हारेका थियौँ, त्यसपछि
हाम्रो अझै एउटा टुर्नामेन्ट छ, त्यसपछि थाहा हुन्छ बल्ल फाइनलको।
पुग्नेमा कतिको आशावादी भयो?
हजुर,
पुग्नेमा कतिको आशावादी हुनुहुन्छ फाइनल?
आशावादी भन्दा नि अब टुर्नामेन्ट एउटा बाँकी छ, आशावादी त सबैलाई भएकै हुन्छ। जस सबैजना टिमहरूलाई चाहिँ अब फाइनल पुग्नकै लागि आश लिएर आएको हुन्छ। जस हामी नि आशावादी चाहिँ छौँ। जस।
हुन्छ।